गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म राजु गुरुङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथी हो। आज चाहिँ वैशाख पूर्णिमा 2083 साल। हामी चाहिँ आज सबै परिवार चाहिँ आज हामी आफ्नो गाउँ पुर्खेली गाउँ चाहिँ जाँदैछौँ, जुन गाउँ चाहिँ लमजुङ जिल्लाको राइनसकोट भन्ने ठाउँमा छ। त्यहाँ चाहिँ सबै परिवार जाँदैछ, बुवा आमा, मेरो श्रीमती, भाइ बहिनी सबै। गाडी पनि आइसकेको छ होइन, गाडीमा सबैजना चाहिँ बसिसक्नु भयो। टेन्सन चाहिँ यही हो हाम्रो गाडी टक्क लाएर अब यसमा चाहिँ हामी जानेछौँ। हाम्रो यता गुरुजी पनि हुनुहुन्छ यहाँ। हेलो, गुड मर्निङ, आराम हुनुहुन्छ? कतिखेर आइपुग्नु भयो? ए ल, हाम्रो यहाँ बाबु पनि छ, बुवा, भान्जी, आमा, बुढी, भाइ, बुहारी सबै छ होइन यहाँ। ल अब हामी चाहिँ लमजुङतर्फ जाँदैछौँ होइन साथी। गाडी चाहिँ यही हो साथी। ल म पनि चढेँ। ल म त लास्टै सुट पऱ्यो। ल अब चाहिँ हामी हिँड्यौँ है साथी। ल
यतिकै लग हो।
गाडी चाहिँ हिँड्यो।
कान्छीलाई फोन गरेर हेर त, त्यो कताबाट जाने पेन हेर।
ल को हामी चाहिँ अहिले ठ्याक्कै विमल नगर भन्ने ठाउँ चाहिँ आइपुगेको छौँ, बन्दीपुरको विमल नगर, जहाँ कि गाडीको चाहिँ पटकी काट्ने रहेछ। अब त्यो पटकी काटेपछि चाहिँ अब जुन ठाउँ भन्यो त्यही ठाउँ चाहिँ जान पाइँदो रहेछ होइन। यो ठाउँ चाहिँ अब पटकी काट्ने ठाउँ रहेछ तपाईँको होइन। अब यहाँ चाहिँ एउटा सानो धरहरा पनि रहेछ, सानो धरहरा छ देखाउनु त। यो चाहिँ अब उहाँ धरहराको नाममा चाहिँ एउटा बनाएर राख्नु भएको रहेछ यहाँ। ल अहिले चाहिँ हामी डुम्रे बजार आइपुग्यो साथीहरू। डुम्रे बजार कस्तो खुल्ला भएर आमा जस्तो हुन्छ। यो चाहिँ डुम्रे बजार मान्छे खतरा देखियो। ल बाईसागर भन्ने ठाउँ चाहिँ आइपुग्यो हामी। यहाँबाट हिमाल चाहिँ बबाल देख्दो रहेछ, मनासुली हिमाल है यो, मनाङ हिमाल। चाहिँ हामी बाईसागर आइपुग्यो। हेलो भन सबैले कराउनु ग्रेसी। ल यता ल भन्छ, हामी कहाँ जाँदैछौँ रे? नाम कुन ठाउँ?
गाउँ भन।
होइन गाउँ होइन हामी। नमस्ते नमस्ते। ल हाम्रो बहिनी र भान्जीलाई भेटेँ मैले पाउँदीमा। हामी चाहिँ अहिले पाउँदी आइपुग्यो। यो चाहिँ सानो भान्जी हो, यो चाहिँ ठुलो भान्जी हो, यो चाहिँ हाम्रो बहिनी। ल हामी चाहिँ अहिले ठ्याक्कै पाउँदीमा चाहिँ आइपुग्यो। खै त सामान के छ अरे?
यति हो।
ए ल ल ल यो पाउँदी चोक। अब यताबाट माथि गयो भने चाहिँ सिधै सुन्दर बजार, अब यताबाट सिधै माथि गयो भने लमजुङ। अब यो बाटो चाहिँ हाम्रो गाउँ राइनसकोट जाने बाटो भइहाल्यो तपाईँको। सबै परिवार चाहिँ यसरी भेट्यो। ल रासमा ढोकर। ल यहाँ चाहिँ अब शिवको एउटा मन्दिर पनि रहेछ साथी हो। तल हामी चाहिँ पाउँदीबाट अब राइनसकोटतिर लाग्यौँ। ल यहाँ चाहिँ ठुलो शिवको मूर्ति पनि रहेछ। ल अब यहाँ चाहिँ हामी यताबाट निस्क्यौँ। अहिले चाहिँ हामी लमजुङ जिल्लामा छ है साथीहरू। यो पुलको नाम के हो कान्छी? यो पुललाई के भन्छ?
थाहा छैन। राइनस नगरपालिका चाहिँ हामी सुरु भयो साथी हो। राइनस नगरपालिका।
ढुङ्गा बोक्न लाग्यो।
ल यहाँ चाहिँ बाटोमा पहिरो गएर चाहिँ अब पहिरो चाहिँ सफा गर्दैछु।
अब हामी ल्याएर यहाँ ढुङ्गा बोक्नुपर्छ नि। ढुङ्गा लिएर आउनु। त्यो तपाईँको आउनु त तपाईँको नाम छ। भन्नु पऱ्यो नि त। म त अन्त मलाई फेरि हुन्छ नि। ढुङ्गा बोक्नु बाटो हुन्थ्यो।
बाटो अप्ठ्यारो भयो, गाडी छोड छोडे आउँछ कि। हड हड हड, आयो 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 आयो। छोरी पनि छैन अब के गर्नु। ल आयो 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 आयो। ओड हालौँ त, ओड हालौँ त, तल ओड हालौँ न, तल ओड हालौँ। यहाँनिर एउटा ढुङ्गाले सकिन्छ जस्तो ल। यहाँनिर ढुङ्गा हाल्नुपर्छ। धकाल्ने ल, धकाल्न पर्ने भयो गाडी। सबजना मिलेर अब धकाल्दै खै के गर्ने। ल एकछिन गाडी धकाल्न पर्यो, एकछिन चाहिँ बन्द राख्नु पर्यो। आयो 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 आयो। टायर गुडे पुरै भएन, नसक्ने भयो, टायर गुडे भएन। अब गाडी आधा घन्टा भयो धकालेको, गएन। अब सबै विश्राम गरेर यसरी। अब यो बाटोमा चाहिँ जाँदै गएन। अब माथि भाइहरू आउँदैछ, अब 10-15 मिनटमा आइपुग्छ। किन आएको तिमीहरू फेरि? ल ल झर झर, ल छिटो आऊ, छिटो आऊ।
मजा आएको थियो होला तिमीलाई त भित्र।
ल
बेसी त दिने।
फोर व्हिल चढिसक्थेँ, अब के गर्ने भएन, अब गाह्रो भयो। यहाँबाट हिँडेर गयो भने चाहिँ लगभग लगभग आधा घन्टाभन्दा नि बढी लाग्छ भन्नेमा आएको छ के अरे। अब भाइहरू आउँदैछ माथि गाउँबाट, यो माथिबाट। त्यसपछि हामी गाडी धकालेर चाहिँ जानेछौँ है साथी हो। ल अहिले चाहिँ यति नै। अब घना जङ्गलको बिचमा परियो हामी अहिले। यो ठाउँको नाम के हो कान्छी? पोके, कोके, कोके भन्ने गाउँ रहेछ यो चाहिँ। ए बिचरा हेर त, यत्रो सानो सानो नानीहरू पनि छ। अब हिँड्नु जाने नि यस्तो ठाडो उकालो। यो बाटो यस्तो छ, बिजोग बाटो। यो बाटोको विषय लिएर के भन्न चाहनुहुन्छ कान्छीजी?
मम्मी
ग्रेसी कस्तो लागिरह?
हजुर। नराम्रो।
किन नि?
गाडी बिग्रियो।
हो र, गाडी कहाँ बिग्रिएर? बाटो पो बिग्रिएको, त्यसै गाडी बिग्रियो लागिन्छ। अनि साइमन हो नि त है।
मम्मीले
ल बाटो बिग्रियो, गाडी बिग्रियो लागिन्छ भन्नु। कोइली कराहा बनकुखुरासम्म जानु पर्ला जस्तो अहिले।
म त कान्छी बोल्छु भन्यो भने त
मान्छे त्यसले धोका
ल
हजुर।
लाग्छ है।
सक्दैन अनि।
कसले कसले बाघ भए पो।
बाघ।
कहाँ बाघ पाइन्छ त नि, पाइँदैन।
रातिमा पो आउँछ है।
आउँछ नि, रातिमा पो आउँछ, दिउँसो कहाँ आउँछ त नि।
उज्यालो।
ए नल्लै नानी। यो चाहिँ मेरो भान्जी हो, कान्छी, कान्छीको छोरी कान्छी है, होइन?
ढुङ्गा उ गयो है।
अँ भनिदेऊ न। ल मैले समातेँ होला, उकुस मुकुस भएछ। अच्छा,
ममा आउँछ नानी।
अब यो बाटो हिँडेर जानु पर्ला जस्तो छ। यी सालगाडी चिलाउने गाडी छ, के के सालगाडी सबै चिलाउने चिलाउने छ।
त्यो जाने ढुङ्गा फुटाएको।
गयो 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 गयो।
ल ल
ल धकालौँ धकालौँ।
पर्खानु ल
ल
ल ल ल ल ल ल अब जान्छ है। पर्ख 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 पर्ख, एकछिन त्यहाँ ढुङ्गा हाल्नुपर्छ होला। पर्ख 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 पर्ख,
नि यसरी चाहिँ सबैजना भएर गाडी धकाल्दैछ।
मात्रै रहेछ।
ल
पर्ख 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 न ल
ल।
होइन, पर्ख त एकैछिन, पर्ख त एकैछिन, पर्ख पर्ख, त्यहाँ आदेश लगाउँदा आऊ।
ल टायर खिसक्यो यार।
पर्ख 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 पर्ख, टायर गइसक्यो ले। पर्ख पर्ख पर्ख,
अहिले त माथि नै गएको थियो कि है। बिजोग छ बिजोग।
गाडी ल्याउनेवाला विचार गरेर ल्याउनु रहेछ हेरेर।
यसरी धकालेर चाहिँ गाडीलाई अगाडि ल्याइहाल्यो, तान्नै नसक्दो रहेछ गाडी। ल यसरी धकालेर चाहिँ गाडी गयो अगाडि। होइन यो पिकअप छैन रहेछ गाडीको।
आउन रहेछ गाडी पिकअप गरेर।
पिकअप नभएर नत्र यतिको त आउन सकिहाल्छ नि, पिकअपै छैन गाडीको, त्यही भएर। ल
माथि कस्तो छ बाटो फेरि उठेको?
बोलेर भए उक्लिन्थ्यो, गाह्रो भयो।
त्यत्रो अघि यत्रो जिप्दा मार्छ।
ल बल्ल बल्ल ठुलो उकालो चाहिँ भ्याइयो, अब कहाँसम्म पुग्छ यो?
पावर छैन कि गाडी, मैले नै ठाउँ अड्काएको, अड्क्या अड्क्यो भएर बिजोग गरेर झ्याउला चलाउन।
त्यही त नि, त्यहीँ अड्क्यो अब।
धकाल्दै झर्नु राति पर्छ क्या पुऱ्याउनु।
त्यही गर्ने होला, धकालेर गाउँ पुऱ्याउने होला।
त्यहाँ मात्रै हो, त्यहाँ गएपछि जान्छ।
ए ल ल ल।
सबभन्दा अप्ठ्यारो यहाँ हो, फेरि यहाँ नि साह्रै अप्ठ्यारो
आउँदाखेरि त ओह्रालो उता आइहाल्छ नि।
होइन, यहाँ मात्रै हो, त्यहाँदेखि त जान्छ।
ए ल साथीहरू, आज अब लास्टै यहाँनिर एउटा उकालो छ, त्यो धकालेपछि चाहिँ गाउँ आइयो है साथीहरू।
म सबभन्दा अप्ठ्यारो यहीँ तल हो।
ल ए
यहाँ साह्रै त्यो जस्तो छैन, यहाँ एक ताल ढकालदेखि सुत्दै जान्छ।
हुन्छ है। ल ल ल धकाल्नु त। ल कान्छी बल गरेर त, कान्छीको त मभन्दा पनि दुई गुणा बल बढी रहेछ।
दाइ त मैले खाएको खाइदिन्छु क्या।
त्यही त नि, खतरा बल रहेछ अब कान्छीको त। ल
ल बाबु,
जोर लगा के ऐसो। ल ल ल ल ल ल गयो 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 गयो। ल गयो गयो।
होइन होइन, आउँदैन आउँदैन आउँदैन। ल ल
ल धकाले धकाले धकाले। यस्तो बिजोग छ। ल ल हेर यस्तो छ। ल हेर ऊ त्यहाँ ओठ लाग्यो, ओठ लाग्यो। एकछिन एकछिन हात नहाल,
पर्ख भन्न।
ओठ लाग्यो त्यहाँ। हो त्यो तल गयो भने त्यसलाई निकाल। हो ल जय श्रमदान।
अझै खराब
ल आज चाहिँ मजाले गरियो है।
हामी नन्द बोल्छु कस्तो देख्यो आफ्नो हातमा।
ए खतरा देखेन।
खतरा देखाइयो।
ल समात त्यहाँ।
के हो यहीँको यहीँ नि कस्तो नगएको हो नि। छोडिदिने एकछिन छोडिदिनु, हट ल एकछिन ब्याग जानु, त्यो लास्टै भयो यो गाडी। ल जानु जानु।
होइन के यता पेर्नु पर्छ के
यसरी ढुङ्गाहरू चाहिँ मिलाउँदैछ बाटोमा। ल ल ल ल ल
होइन होइन, हामी तल आऊ त, तल आऊ, तल तल आऊ, तल
ल आउनु। ए अब माथि हुटमा चढेर जानु, यहाँ झन् ठाडो रहेछ बाटो यार।
जान्छ जान्छ। एक मैले त्यहाँ मात्रै भनेको नि भने
ल मजा भयो आज। एक घन्टा त बढी लाग्यो हामीलाई यहाँ धकाल्दा धकाल्दा। गाडीको इन्जिन कम रहेछ, तान्नु नतान्दो रहेछ।
हामी तिनजना नआयो, केही सिक्न आँटेर
ल अब यहाँबाट ओह्रालो झर्ने।
ए ट्याक्कै
ल ल जाम जाम,
जम्मै बसेछ जम।
ल जाम। यो खाने पाइप। ल बल्ल ओह्रालो आयो होइन, भित्रै बस्नुपर्छ क्या हो, चाक दुख्ने भयो।
बाबु त त्यो तल बाटो जाऊ भनेर हो, मैले भनेको थिएँ नि, हेर त्यो पानी भएको ठाउँमा मात्रै भनेको थिएँ नि, यो गाडी जान्छ भन्थ्यो नि, झन्डै छोडिनँ गाडी जगाउनु नै काम जग्गा ल्याएर त
ल फाइनली गाइस हामी चाहिँ अब गाउँ प्रवेश गरिसक्यौँ है साथीहरूलाई। बल्ल बल्ल एक घन्टा त धकाले धकाले भयो। अब कतिखेर पुग्यो, अब पूजा गर्दा 2 बज्ने भयो आज त।
गयो भने एउटा ठाउँमा चाहिँ ढिलो पर्छ है, यहाँ चाहिँ धेरै ओह्रालो।
ए हाम्रो भाइ
होइन जान्छ। त्यो टेकडाउनले गरेर हो, नत्र मैले तल बाटो आऊ भन्छु क्या।
बाटो यस्तो
अब त राम्रो छ नि बाबु बाटो।
ल
आठ
ल फाइनली साथी हो, हामी चाहिँ अहिले ठ्याक्कै कुन गाउँ र आठसोरा भन्ने गाउँ चाहिँ आइपुग्यो।
800।
ए भुन्डा भुन्डीहरू यता छ। यो चाहिँ हाम्रो गाउँ हो है साथीहरू। ल अब हाम्रो भाइहरू हो, उनीहरू बहिनी हो, ऊ पछाडि नै भाइहरू आउँदैछ। आउनु सुरेश सर आउनु। ठ्याक्कै ऊ त्यहाँ माथि चाहिँ राइनसकोट हो। यो चाहिँ हाम्रो गाउँ है साथीहरू। यो सबै हाम्रै सन्तानको बारीहरू हो, बाँझो बसेको सबै। अब यो बाँझो बारीलाई मैले अब यहाँ हराभरा गर्नेछु खेती गरेर। ल यो चाहिँ हाम्रो गाउँको घर, काका घर हो। यो काका घर हो। ल ल ए यहाँ त भुसुकै रहेछ त कुखुरा त। ल यहाँ एउटा गरे नि हुन्छ। ल यहाँ त रातो भाले नि खतरा भाले रहेछ यार।
हामी आउँदै थियो अनि बहिनीले मुद्यो, अनि त्यसपछि बहिनीको कट्टु खोलेर मैले
ए हो, ल thank you है त। ल फाइनली हामी चाहिँ आइपुग्यो। के छ भाइ? नमस्ते, आरामै छ हजुर। ल हामी चाहिँ फाइनली ठाउँमा चाहिँ आयो। ल तिम्रो सामान यो के छ?
मेरो ब्याग खोइ त।
आरामै छ। ल ढोक गरे है, ल ढोक गरे। अरू को को छ? काका ढोक गरे ल्याउनु खुट्टा। ल ल
आमा
अझै साइला काका काकी ढिलो भयो यार आज त। आम्मामा।
हाम्रो याद आएर म हेर्नु न हिँड्नु।
ल काकी ढोक गरे है।
बाँकी भने
हाम्रो काकी हुनुहुन्छ।
कहाँ?
1 2 3 4 5 जना भुरा भयो। ल 6 जना भुरा भयो। ल ल साथी अब हामी चाहिँ आइपुगेछौँ के अरे। अब तपाईँलाई हामी पूजासुजा गरेर भएपछि चाहिँ फेरि आउनेछ है साथीहरू। ल के नाम हो? ल लाज लाग्यो आँखा छ
खै त ऊ
एकचोटि फोन दिनु न, दिनु एकचोटि।
ल म दुईचोटि दिन्छु अहिले। के नाम हो तिम्रो?
खोइ
के नाम हो? ए म त सिँगान भनेको छु नि, सिँगान त होइन, सिँगान आखा नि त। अनि
तिमी दुईजना साइमन अनि म अनि बहिनी।
हाँसी कहाँ छ खै? कता? ए यता कहाँ राखेको त्यहाँ झरेर काट्नलाई यस्तो डर लाग्दो हतियार पनि। ल
मामा एकछिन फोटो ए फोन दिनु न।
किन दिन्न म त।
बाबाले एउटा
पूजाको लागि सबै सामग्रीहरू बन्दैछ। 10 ठाउँमा धकेल्यो होला। ल ल ल ल ल मोबाइल ल।
गाइज, welcome to मामाको ब्लगमा। अनि आज चाहिँ म चाहिँ मामाको लागि चाहिँ यस्तो दामी दामी भ्यू सुट गर्छु। अनि के भयो?
शीतलमा बस मुडो बाबु।
ए नानी भन, नानी नानी।